पालिका बुलेटिनमा अब पालो ओपन ब्यालेटको। आजको ओपन ब्यालेटमा हामीले चाडपर्व नजिकिँदै गर्दा कोरोना नियन्त्रणमा स्थानीय सरकारले कस्तो भूमिका खेल्नुपर्छ भनेर ताप्लेजुङ र कञ्चनपुर वासीलाई सोधेका छौं।
चाडपर्वको बेला हामीले आफू त मनाउँछौँ, भोलिको दिन परिवारलाई या परिवारको कुनै सदस्यलाई बिरामी भएर हामीले पूर्व बस्नु पर्यो या केही घटनाहरू भयो भने त्यसको जिम्मेवारी स्थानीय सरकारले लिन्छ कि लिँदैन? यदि लिन्छ भने चाहिँ स्थानीय सरकारले अहिले नै लकडाउन गरेर, यी निषेधाज्ञा गरेर एउटा बरु टाइम सेड्युल बनाएर अलिकति यसलाई चाहिँ टाइट गरिदिनुपर्छ।
ठाउँ ठाउँमा यसका सरसफाइका यस सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्नु पर्यो र अनि सर्वप्रथम जो सरकारले अहिले गरिराखेको छ एउटा देखावटी, के पब्लिकलाई चाहिँ कोरोना सर्छ भने अनि आफूले चाहिँ असुली गर्दाखेरि ब्याङ्क छ, विभिन्न सङ्घ संस्थाहरूबाट नै हजारौँ पैसा उठाउनु उसलाई कोरोना सर्दैन। अनि कोरोना के हो भने यो मलाई लागेको सरकारले नै थाहा छैन।
अब यो बन्दै गरिकन फाइदा पनि छैन होइन। यसको एउटा मापदण्ड, सामाजिक दूरी, मास्क, सेनिटाइजर जस्ता कुराहरू, अब जस्तै सपिङ गर्ने बेलुका भिडभाड हुन्छ, ब्याङ्कमा भिडभाड हुन्छ होइन, धेरै कुराहरू हुन्छ। त्यसको अब पालै पालो गरेर कसरी ब्याङ्कमा जाने त्यो नियम, कसरी तरकारी किन्ने त्यो नियम होइन, कसरी आफ्नो रोगबाट बच्ने त त्यो एउटा छुट्टै मापदण्ड ल्याएर काम गर्न सकिन्छ होइन।
अरू चाहिँ अब स्थानीय सरकारमा आइहाले, बाहिरको मान्छेहरू भित्र आइहाले भने उनीहरूलाई चाहिँ आफ्नो घरबाट बाहिर ननिस्किकन उनीहरूलाई चाहिँ एकदम होम क्वारेन्टाइनमा बस्ने व्यवस्था चाहिँ मिलाउनुपर्छ स्थानीय सरकारले।
जनचेतना कार्यक्रम अगाडि बढाउँदै उनीहरूलाई आफू सचेत रहन र अरूलाई पनि सङ्क्रमण नफैलाउनको निम्ति प्रशिक्षित गर्दै व्यवस्थापनको लागि अगाडि बढ्नुपर्छ।
अहिले हाम्रो जिल्लाभन्दा बाहिरबाट आउनुहुने अथवा जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई रोक्ने अथवा रोक्न नसके तापनि भित्रिसकेकोलाई व्यवस्थित तरिकाले क्वारेन्टाइनमा राख्नको लागि सबैभन्दा ठुलो पहल नै स्थानीय निकायको हुन्छ भन्ने मलाई लाग्छ।
स्थानीय वडाले अब मास्कको सही तरिकाले प्रयोग होइन, मास्कहरूको अनि अब सेनिटाइजरको अनि अब यो भिडभाडहरू अलिक कम गराए हुन्थ्यो जस्तो लाग्छ।